लक्ष्मणलाल कर्ण।
सम्माननीय सभामुख महोदय, 10 वर्षे जनयुद्धको टाइममा सम्पूर्ण मधेसबाट भन्सार कार्यालयहरू हटाइयो र आज त्यो भन्सार कार्यालयहरू कहीँ पनि छैन। एउटा वीरगञ्जमा पर्सा जिल्लामा छ भने बाँकी कुनै पनि ठाउँमा भन्सार छैन। अर्थमन्त्रीजीसँग मेरो निवेदन छ, धेरै पैसा भयो होला, धेरै पैसाले राज्य सञ्चालन भयो होला, तर जनताको दुःख कसले हेर्ने त? 2500 किलोमिटरका मान्छेले वीरगञ्जमा आएर भन्सार कटाउने, त्यसले एउटै फाइदा रहेछ। त्यो फाइदा के हो भने बोर्डर इलाकामा समातिन्छ सामान, वीरगञ्ज भन्सारमा लाएर लिलामी गरिन्छ र त्यो रकम माथिसम्म पुर्याइन्छ। त्यसकारण अहिले पनि बिल्डिङ छ, सम्पूर्ण बिल्डिङ छ, त्यो ठाउँमा भिसवा, पर्सौनी, जानकी टोला लगायतका ठाउँका भन्सारहरू इमिडिएट सञ्चालन गर्ने भनिकन।
मान्य श्री लक्ष्मी परियार।